घोराही उपमहानगरपालिका वडा नम्बर 13 स्थित बाह्रकुने दहको भ्रमणको लागि हामी अब उकालो लाग्दैछौँ। यो चाहिँ एकदमै धार्मिक पर्यटकीय स्थल ज्यामिरे दह मिनी नैनीताल हामी जाँदैछौँ।
यहाँहरू सबैलाई भाइ तिहार, दीपावली, यम टिका, यम द्वितीयाको हार्दिक मङ्गलमय शुभकामना। आज गाई तिहार, गोरु तिहार, गाई गोरु पूजा। आज विशेष दिन, हामी अब ग्रहणको पनि दिन हो, सूर्यग्रहण, खण्डग्रास सूर्यग्रहण बेलुकादेखि सुरु हुँदैछ। आजको हाम्रो भ्रमणको कार्यक्रम रहेको छ बाह्रकुने दह र अगाडि बढेर ज्यामिरे दह। ज्यामिरे दहको बारेमा भन्नुपर्दा यो घोराही उपमहानगरपालिका अन्तर्गत पर्ने अत्यन्त सुन्दर र प्राकृतिक अनुपम छटा रहेको छ। यो अहिले हामी बाटोमा छौँ र यो बाह्रकुने दहबाट उकालो अनि तेर्सो ओह्रालो हुँदै हामी बाह्रकुने दहबाट हामी ज्यामिरे दह पुग्छौँ। र ज्यामिरे दह एउटा प्राकृतिक सुन्दरता, यो मिनी चाहिँ नैनीताललाई को झल्को आउँछ र यो अत्यन्त सुन्दर छ। अहिले बाटो पनि स्थानीय सरकारले बाटोलाई पनि राम्रो बनाएको छ, पिच छ, वरिपरि हरियाली जङ्गलहरू छ। ल यहाँहरूले हेर्न सक्नुहुन्छ जङ्गलहरू। अब हाम्रो टोलीमा हुनुहुन्छ श्रीमतीजी यशोदा अधिकारी, छोरा सुपुत्र विशेष अधिकारी र पुत्री विपना अधिकारी फुयाल र हामीहरू यो म बसन्तराज अधिकारी।
म टोली कमान्डर।
हामीहरू अब यहाँबाट यतातिर हेर्नुहुन्छ पुरा यो हरियाली हरियाली छ र यताबाट दाङ घोराही या हापुर क्षेत्रतिर पर्दछ यो। अनि यतातिर हेर्दाखेरि फेरि चाहिँ यो दाङको पहाडी भूभाग पर्दछ र अत्यन्त मनमोहक सुन्दर र प्राकृतिक पर्यापर्यटकीय स्थलको रूपमा रहेको छ। र यहाँ पनि हामी आउँदा हामी खास गरी घोराही बस पार्कबाट हामी अटोमा हामी बाह्रकुने दहसम्म आयौँ र त्यहाँबाट हाम्रो हाइकिङ सुरु भइरहेको छ र हाइकिङबाट हामी अब ज्यामिरे दहसम्मै पुग्छौँ। र यो मैले अलिकति झलक यहाँहरूलाई बाटोको प्रस्तुति गरेँ। बाटोमा आउँदाखेरि केही मानिसहरू आइ पनि रहेका छन्, तर आज अलि तिहारको पर्व विशेष परेकोले मान्छेहरू पातै छ र हाम्रो उद्देश्य त्यहाँ जाने, डुङ्गा पनि छ त्यहाँ, डुङ्गा चढ्ने अथवा र प्राकृतिक मनोरम सुन्दर दृश्यपान गर्ने हाम्रो उद्देश्य रहेको छ। र हामी चाहिँ बडो आनन्दसँग पारिवारिक भ्रमणमा मस्तसँग घुमिरहेका छौँ। यहाँहरूलाई त्यहाँ पुगेपछि पनि त्यहाँको झलकहरू मैले आफ्नो भ्लग मार्फत फेरि सम्प्रेषण गर्ने ने चाहिँ कुरा राख्दै अहिले ओह्रालो आइरहेको छ। अलिकति यो भ्लगमा असुविधा पनि छ, फेरि क्रमशः म हजुरहरूसँग जोडिनेछु। हस् त, धन्यवाद, नमस्कार। ल है ओह्रालोमा
हामी अहिले मध्य बाटोमा पुगेका छौँ ज्यामिरे दह जाने क्रममा। म विपना अधिकारी, क्रमशः बसन्तराज अधिकारी, विशेष अधिकारी र यशोदा अधिकारी, मेरो बाबा दादा र
नमस्कार। हामी अहिले ज्यामिरे दहको ठ्याक्क माथि रहेको भगवान शिवको आराध्यदेव शिवको शिव मन्दिरमा आइपुगेका छौँ। आज तिहार, गाई गोरु तिहारको विशेष दिन भएकोले आज यो शिव मन्दिर बन्द रहेको अवस्था छ, नत्र भने यहाँ पुजारी हुन्थे, टिकासिका लगाइन्थे। यहाँ ताला झुन्डिएको छ र मान्छेहरू बाटोमा फाटफुट्ट मान्छेहरू देखिएका छन्। अब यहाँबाट एकपल्ट यो यहाँहरू समक्ष मैले यो यताबाट देखिने गरी देखिनेसम्मको यो ज्यामिरे दहको दृश्यपान गर्न गइरहेको छु। छोरी विपना अधिकारी पनि उतातिर लागिन्। अब यताबाट हामी ज्यामिरे दह अवलोकन गर्न सक्छौँ, तर यतातिर अलि अप्ठ्यारो अप्ठ्यारो छ है। ज्यामिरे दह यताबाट देखिएको छ, माथिसम्म छ। यहाँ डुङ्गाहरू पनि देखिरहेको छ, डुङ्गाहरू चलाउने हेरौँला। अब यतातिर जङ्गल छ, यतातिर पुरै जङ्गल छ। यतातिर शिव मन्दिर हामीले देखिहाल्यौँ। र अब यतातिर चाहिँ यतातिर पनि छ जङ्गल छ, यहाँ पनि सालका रुखहरू छन्, बडो सुन्दर प्राकृतिक मनोरम रमणीय स्थान रहेछ। घामले केही टल्किएको अवस्था छ। अलि यता सियालबाट निहालौँ। यहाँ मान्छेहरू आराम गर्ने त्यो पराले टौवाहरू छप्परहरू छन्। तर हाम्रो छोरा विशेष अधिकारी त्यो छप्परहरूमा अहिले पसलहरू छैनन्। त्यहाँ नाङ्ले पसलहरू हुन्थे, अहिले पसलहरू छैन। र यहाँबाट तलतिर पनि पुरै चौतर्फी चाहिँ जङ्गल एरिया छ। र यतातिर चाहिँ अब तल यहाँबाट ज्यामिरे दह देखिरहेछ। यो निलो निलो देखिने, अलि यताबाट हेरौँ, यो निलो देखिने यहाँबाट माथिसम्म बडो सुन्दर र रमणीय मनमोहक छ। निलो ज्यामिरे दह यताबाट देखिरहेछ, थोर थोरै थोर बहुत देखिया छ।
ओदमुसा र खपटे किरा पाउँछ रे।
ल ठिक छ, अब त्यो भरेन। अब हामी यहाँबाट अब एकछिन यहाँ चाहिँ आनन्द अनुभूति गरेर सुरम्य वातावरणमा यो दृश्यपान प्राकृतिक प्राकृतिक मनोरम दृश्यपान गरेर अब आमा छोरी यशोदा अधिकारी र छोरी विपना अधिकारी फुयाल उताबाट आइरहेको अवस्था छ, उतातिर घुमेर आइरहेको अवस्था छ। र अब हामी चाहिँ बाह्रकुने दहको नजिक आएका छौँ। यहाँहरूसँग फेरि म चाहिँ भ्लगमा जोडिने बाचाका साथ अहिले बिदा चाहन्छु। हस्त नमस्ते, नमस्कार। अब हामी ज्यामिरे दहमा आइपुग्यौँ। यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 13, प्राकृतिक मनोरम सुन्दर असाध्यै राम्रो। आहा, यो ज्यामिरे तलैसम्म छ। यहाँबाट यहाँहरूले ज्यामिरे दह देख्न सक्नुहुन्छ। यो ज्यामिरे दह यसअघि पनि हामीहरू आइरहेका थियौँ, तर यसपल्ट हाम्रो छोराछोरी विशेष र विपना अधिकारी पहिलोपटक आउँदैछन्। यहाँ डुङ्गा त चढ्न मान्छेहरू त्यति छैन, अहिले चढ्न पाइन्छ पाइन्न। तथापि माथि पहाडको टाकुरा हो, यो उच्च स्थानमा छ। उच्च स्थानमा यति राम्रो दह छ। यही ज्यामिरे दहको पानी सायद बाह्रकुने दह भएर अब दाङको तलतिरको चाहिँ गुर्जे खोलातिर सायद यो गएको हुनसक्छ। र यस्तो पहाडको माथि टाकुरामा यति सुन्दर तलाउ, यो पक्कै पनि एउटा प्राकृतिक एउटा अनुपम वरदान हो। र यसलाई अझै पनि स्थानीय सरकार, प्रदेश सरकार को सक्रियतामा सङ्घले केही गर्न नसकेको अवस्था छ। यसलाई अझै सफा सुग्घर गर्नुपर्ने र तारबारहरू गर्नुपर्ने, छेउछेउमा करिडोरहरू बनाउनु पर्ने र यहाँ अलिकति चाहिँ के भने पर्यटकहरूलाई अब आवासीय रूपमा बस्नको लागि होटलहरू अथवा चाहिँ कुनै खाने किसिमको व्यवस्था गर्नुपर्ने, त्यसको लागि शुल्क तिरेर भए पनि राम्रो सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने टटकारो आवश्यकता रहेको छ। यस विषयमा खास ध्यानाकर्षण भएको स्थानीय तहको नेतृत्वको पनि देखिँदैन। आयाराम गयाराम जागिरे प्रवृत्ति रहेको छ। नेताहरू चुनाव आइरहेको छ, नेताहरू भन्छन् ए के के गर्छौँ के गर्छौँ, सिङ्गापुर अमेरिका बनाइन्छ भनेर यही आफ्नो ठाउँ त बनाउन सकेका छैनन्, के माटो बनाउँदा हुन् र। त्यही पनि चाहिँ अब जनतालाई आश्वासन बाँडेकै छन्, हिँडेकै छन्, अब आफ्नो आफ्नो मान्छेहरू हालेकै छन्, अब जागिर खाएकै छन्। जागिरी भन्दा पनि तल्लो स्तरका जागिरीहरू अब यिनीहरूलाई न पढ्नुपर्छ न केही गर्नुपर्छ, हावा हुवा गर्यो हिँड्यो। अब यस्तो छ। अब यसलाई चाहिँ अब मेरो यो भ्लग मार्फत यो कसैले सुन्नु भएको छ भने पनि यो चाहिँ के भने नेतृत्व समक्ष यो कुरा पुर्याइदिनु होला र यसलाई जति सक्यो यसलाई सुन्दर केही न केही अलिअलि त भएको छ, तर जति पनि अपेक्षा अनुसार यहाँ हुन सकेको छैन। यस्ता असाध्यै सुन्दर हुन सक्ने यसको सम्भावना र भविष्य असाध्यै चाहिँ अब चाहिँ राम्रो छ। र यहाँहरूले बाह्रकुने दह ल हेर्नुभयो, आहा यही नै हो बाह्रकुने दहको दृश्य पान। हस्त नमस्ते, फेरि जोड्यौँला, धन्यवाद।
सामान राख्ने हो त्यो के पसल हो।
ए हजुरको नाम वीरजन पुन, हजुरको घर कहाँ? यहीँ माथि कलमघारी। ए 3 वर्ष भयो चलाउन लागेको। अनि मान्छेहरू चाहिँ कति आउने गर्छन् दिनका यहाँ?
आउँछन् मान्छे।
आउँछन्। आजभोलि तिहार भएर अलिक कम होला होइन, नत्र मान्छे प्रशस्तै आउँछन्। स्कुले विद्यार्थीहरू आउँछन्,
पछि तिहार पछि आउँछ।
तिहारपछि आउँछन्। अनि यहाँ हेर्न लायक चाहिँ अब यहाँबाट त्यो कलमघारी गाउँमा जान कति टाइम लाग्छ?
यहाँ 10 मिनट लाग्छ।
10 मिनट त्यहाँ भयो। अनि यो चाहिँ के भने माथिको पहाड देखिरहेको छ, यो यता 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 माथितिर के पर्छ यो बाह्र?
यो मौलाकोट, मौलाकोट
हजुर मौलाकोट यता माथि, अनि यता यता दक्षिणतिर बाह्रकुने नै भयो त दक्षिणतिर त, अनि
बारकुने दक्षिणतिर होइन, त्यो त पूर्वतिर पर्यो।
पूर्वतिर बाह्रकुने, अनि यता यता पश्चिमतिर
पश्चिमतिर यो कलमघारी पर्छ गाउँ।
कलमघारी पर्छ। अनि यो यता सिधै यता दक्षिण हो के हो यो दक्षिण?
यता रमना
हापुर पनि पर्छ, हापुर पनि पर्ला, अलिक खोला पारी परिहाल्यो।
हापुर। हापुर त अलिक खोला पारी पर्छ,
अनि यो चाहिँ ज्यामिरे दहको पानी, यो पानी यहाँबाट पास पनि हुन्छ कि यतिकै रहिरहन्छ?
पास हुन्छ पारी,
कहाँ हुन्छ? उता जान्छ।
उता त यसरी जान्छ।
उता के खोलो छ यो पास हुने?
यो खोलो अनि यही हो, यसैबाट हुन्छ।
खोलो जस्तो छ, सोता जस्तो छ?
हेमपाइप राखेको
ए, हेमपाईबाट पास हुन्छ। अनि कहाँलाई त्यसलाई सिँचाइ गरेको छ?
छ, सिँचाइमा जान्छ।
ए, अनि तपाईँहरूले डुङ्गा चलाएको चाहिँ के भने सेवा शुल्क तिर्नुपर्छ नगरपालिकालाई?
नगरपालिका खोइ अब हामी तिर्छौँ तिर्नु,
पहिला त एकपल्ट हामी पहिला आएको थियौँ यहाँ, सानसाना पसलहरू थियो, अहिले त पसल बन्द रहन्छ है।
पसल छैन अहिले, होइन अहिले तिहार लागेर हो।
शिव मन्दिर पनि बन्दको अवस्था तिहार लागेर हो। हस्, धन्यवाद। ल, ज्यामिरे दहमा डुङ्गाको यात्रा सुरु भयो को अवस्था एक झलक ज्यामिरे दहको मासतिर। ल हस्, नमस्कार।
जानुभएको छ
हाम्रो घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित हाम्रो चाहिँ उपमहानगरपालिका वार्ड नम्बर 13 स्थित ज्यामिरे दहको डुङ्गा सवारमा हामीहरू छौँ।
बेङस्थल त्यही फेवातालमा पानी पुगेको
अहिले हामीहरू यहाँ पानी पुगिरहेछन् है। ल हेर्नु है, यी बाह्रकुने दहको ज्यामिरे दहको पानी मैले यहाँहरूलाई देखाएँ।
ऊ धेरै भाँचे नि त
ल हाम्रो चाहिँ के भनेपछि नानी बलि अगाडि अगाडि गइरहेछिन्।
होइन ब्यालेन्स
हामी यो यसमा भ्रमण
ननिकाल्नु मलाई भिडियोमा।
टोलीमा म बसन्तराज अधिकारी, म्याडम श्रीमती यशोदा अधिकारी, छोरा पुत्र विशेष अधिकारी, छोरी विपना अधिकारी
मेरो भाइले चाहिँ होइन बुढाले म्याडम भने खुब मनपर्छ।
मनपर्छ अरे।
र हाम्रो चाहिँ के भने डुङ्गा चलाउने भाइ के नाम रे, बिरजङ पुन डुङ्गा चलाउने, ए के भन्छ यसले, के आयो कि क्यान्सल च्याट, बिरजङ पुन भाइ।
बिरजङ पुन
अनि हामी चाहिँ अहिले यो ल हेर्नु यहाँ, अब हेर्नुहुन्छ यहाँहरूले कस्तो
मेरो उस्तै रहेछ।
किरा यसमा खपटे किरा अनुसार छ।
आनन्ददायी पहाडको टाकुरामा हाम्रै देशमा छन् प्राकृतिक सुन्दरता र मनोरम
हामी घोडाघोडी ताल पनि गएको
जानुभएको छ?
सुन्दर ठाउँहरू।
राम्रो छैन घोडाघोडी।
कैलाली।
ए घोडा
भारतको नैनीताललाई मिनी नैनीतालको रूपमा रहेको यो ज्यामिरे दह पहाडको सिरानमा टाकुरामा कति सुन्दर र मनमोहक छ। निलो सागर, आहा आनन्द लाग्ने स्वच्छ सफा हावापानी।
ठुलो त
अहिले त यहाँ अलिकति सुनसान जस्तो पनि छ।
यो पोखरीमा के माछाहरू पाउँछन्?
तिहार आज यतातिर हेर्नुहोस्, दक्षिणतिर पनि छ तालको दृश्य।
माछाहरू होला नि
आज भाइ तिहार, भाइ टीका तिहारको यम पञ्चकको आज गाई गोरु तिहार। अब तिहार क्रमशः भाइ टीकापछि तिहार पनि हामीबाट सकिँदैछ र यो विशेष हाम्रो पर्वको अवसरमा आज हामी त यो ठाउँमा मैले यी दृश्यहरू पहिला पनि खिचेर सामाजिक सञ्जालहरूमा सेयर गरिसकेको छु र अहिले हाम्रो छोराछोरी विशेष र विपना
यहाँ त गोही माछा नि होला नि, गोही छ हेर्नु त है माछा छन्,
त हाल्नुपर्छ।
अधिकारी पनि आएको अवस्था छ र हामी पारिवारिक रूपमा
माछा
सरुवाहरू होला
भित्रबाट बग्ने पोखरी होइन है, भित्रबाट बग्ने पोखरी हो र?
यहाँ चाहिँ आएका छौँ।
जाति।
ए
यहाँबाट उता चाहिँ माथि चाहिँ कमलघारी गाउँ छ, त्यहाँबाट यो पाइपबाट पासिङ छ अरे। यो पानी त यो पानी उम्रिन्छ, पानी उम्रिने नै हो यहाँ। कति सुन्दर र मनोरम छ यहाँहरूलाई।
होला है यो।
गहिरो छ, यसमा प्रवेश नगर्ला भने त्यहाँ सूचनामा टाँसेको छ।
यहाँ डुबेर मरेको छ मान्छे? छ छैन है?
अलि गाउँमा परेन,
मान्छे धेरै आउँदैन होला।
हेर्ने हिसाबले आउँछ।
बाह्रकुने दह सुन्दर प्राकृतिक। हामी बाह्रकुने दह हुँदै ज्यामिरे दहबाट डुङ्गा नौका विहार गरेर ज्यामिरे दहमा अब फेरि यहाँबाट कलमघारी तर्फको यात्रा जारी छ। यो वनै वनबाट अब कलमघारी गाउँमा पुग्छौँ। कलमघारी त्यसपछि भाइरल रोडसम्म पनि पुग्ने हाम्रो योजना छ। अब कस्तो आनन्ददायी छ। यहाँबाट डुङ्गाको बिरजङ पुनका अनुसार यहाँबाट अब हामीलाई कलमघारी जानलाई आधा घन्टा यो मूल बाटोबाट लाग्छ। हाम्रो टोलीका सदस्य महानुभावहरू कसी कसी हिँडिरहेको अवस्था छ। यहाँ वन छ, सालको वन छ र आरामले हिँडिरहेका छौँ। अब हामी कलमघारी गएपछि यहाँहरूसँग पुनः फेरि भ्लगमा जोडिनेछौँ। हस्त अहिलेलाई यति नै भन्दै हाम्रो यात्रा अगाडि बढिरहेछ। खाने लेकिन तिरे धारो, माया लाउने लेकिन कलिलो चौतारो। आहा कति राम्रो खोलामा आयौँ, बगर खोलाको बगर माया छँदैछ हल्ला नगर हल हल ल ल। ए भाइ, हजुरको घर यहीँ हो?
हजुर यही
हजुरको नाम के हो?
यो जुद्धबहादुर थापा
अनि यो चाहिँ यो गाउँको नाम के?
कलमघारी।
कलमघारी। अब यहाँबाट भाइरल रोड जान कति टाढा छ हजुर? कति लाग्छ? 25 मिनट लाग्छ है। ल, अनि बाटो त सहिलै छ नि यस्तै। ए यो चाहिँ घोराही उपमहानगरमा कति वडा हो? 13 नम्बर हो है कलमघारी। ल, कस्तो राम्रो कलमघारी गाउँ। ज्यामिरे दह हुँदै हामी यता भाइरल रोड भेट्नलाई कलमघारी गाउँमा आइपुगेका छौँ। भर्खरै जुद्धबहादुर थापाजीसँग बाख्रा लिएर उहाँ वनमा चराउन जानु हुँदो रहेछ, उहाँसँग भेट भयो। ल, अब हामी यो भाइरल रोड जाने बाटो यतैबाट हो, यतैबाट हो, सिधा छ भाइरल रोड, कतै घुम्नु पर्दैन, सिधा जान्छ, सिधा जान्छ। बाटो त ठुलै बाटो आएको त अहिले त। ल, यो टोली अगाडि बढिरहेको छ है, टोली अगाडि बढिरहेछ।
कुन हो मेरो नाम?
प्रेमबहादुर पुन, हजुर घर कहाँनिर?
घर मेरो बैलको रोटमा यहीँ बस्छु।
ए यहीँ बस्नुहुन्छ। अनि के छ हजुर, खेतीबारी पनि छ?
छैन हजुर, म चाहिँ अड्डी लगाउँछु।
ए
के भन्नु, गुजारा गर्नु म
अनि यो अब हामीले यहाँबाट चाहिँ के भने कलमघारीबाट सरासर गएपछि भाइरल रोड भेट्छौँ?
तपाईँहरू यहाँबाट गयो भने झन् छिटो भेट्नुहुन्छ।
नै हामी उहाँ जाने हो क्या, धैरेनी हापुर धैरेनी जानलाई हो यताबाट सिधा।
भेट्नुहुन्छ यहाँबाट
यहाँबाट गुर्जे, यहाँबाट यहाँ गुर्जे स्कुल पुगेर।
भेट्नुहुन्छ, भेट्नुहुन्छ, भेट्नुहुन्छ।
ल ल ल, धन्यवाद तपाईँलाई। बाबु के अरे बाबु नानी भनिदिनु। आहा, खोला पनि रहेछ, बच्चाहरू पौडी खेलिरहेछन्,
कुन खोलो यो? के हो यो खोलाको नाम नानी? थाहा छ यो खोलाको नाम?
केही भन्दैन यिनीहरूले, बोल्दै नबोल्ने लाटो बच्चा रहेछ। यहाँ पौडी खेलेका छन् कोही, त्यो अलिक ठुलो केटाले भन्थ्यो कि। नमस्कार, अहिले हामी कलमघारीबाट गुर्जे गाउँमा आइपुगेका छौँ, हापुर गुर्जे। मजाको तोरीबारी छ मासतिर र चाहिँ यतातिर वनको घिचमा अति राम्रो गुर्जे गाउँ रहेको छ। अनि चाहिँ यतातिरबाट हामी तलतिर लागिरहेका छौँ। अब गुर्जे स्कुलनेर पुग्छौँ, नजिकै छ भन्ने कुरा आइरहेछ। घुम्दै गुर्जे स्कुलतिर पनि आइयो। ल, गुर्जे स्कुल यही अगाडि पर्यो। अब हामी घुम्दै घुम्दै हापुर भाइरल रोड हुँदै धैरेनीतिर पुग्ने योजना फेरि बन्यो। ज्यामिरे दह कमलघारी गुर्जे हुँदै हामी भाइरल रोडमा आइपुग्यौँ। ल हेर्नुहोस्, यही हो भाइरल रोड, घोराही हापुरतिर हुँदै जाने कति राम्रो भाइरल रोड। अर्को बेलैमा भाइरल रोडैमा लखर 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 हिँडेरै भाइरल रोडैमा।
तिहारको बेलैमा घोराई गुर्जे हापुर भाइरल रोडैमा, ल है भाइरल रोडैमा तिहारको बेलैमा हिँड मान्छे भाइरल रोडैमा, ल है भाइरल रोडैमा, भाइरल रोडैमा तिहारको बेलैमा हिँड्दै पुग्यो भाइरल रोडैमा, ल है ल है ल है ल है ल है। घोराई 12 हापुर गुर्जे को भैलो भाइरल रोड, भाइरल रोड, आहा ल भाइरल रोड हेरौँ। घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 हापुर गुर्जे भाइरल रोड
भाइरल रोडमा मम्मी हामी भाइरल
भैलो। अटो पनि चलिरहेको छन् अलिअलि।
यो भाइरल रोड आइयो, भाइरल रोड बिचमा बसेर हामी गाउँको।
पालिका घोराई उपमहानगरपालिका वार्ड नम्बर 12 स्थित भाइरल रोड हापुर गुर्जेमा हामी छौँ। यो माथि कति राम्रो धानको पहेँलपुर भएको सुनको दाना जस्तो धानको अन्नको भण्डार यहाँबाट कति राम्रो दृश्य देखिरहेको छ। यो भाइरल रोड यताबाट गएको छ, यता गाउँतिर जाने बाटो आयो।